कोही यहाँनिर अब कति हुनु न, हामी भित्रै पनि थुप्रै थोमस एल्भा एडिसन जन्मिरहेको हुन्छ, थुप्रै अल्बर्ट आइन्स्टाइनहरू जन्मिरहेको हुन्छ, तर हामीले गुण नभए रूप व्यर्थ छ, नम्रता नभए विद्या व्यर्थ छ।
हजुर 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 हजुर
मैले पिएचडी गरौँ, दुई चारवटा विषयमा म प्रोफेसर हुँ, तर मसँग नम्रता, पोलाइटनेस, एटिक्वेट, संस्कार भएन भने त्यो प्रकारको हीन भावना बाहिर निकालौँ।
हजुर
जब डर र लाजलाई हामीले बाहिर निकाल्छौँ तब त्यो मान्छेले चाहे तपाईँ समुद्र जानुहोस् चाहे कुवा जानुहोस् पानी उति नै आउँछ कि होइन।
हजुर
तर यदि त्यो भाँडा चुहेको छ भने समुद्र गए पनि खाली आउँछ, तर यदि भाँडा चुहेको छैन कुवा गए पनि भरियो।
हजुर। धेरै माया गर्छु सानी, सत्य सत्य तिम्रो कसम, तिमी नै हो मेरी रानी, सत्य सत्य तिम्रो कसम। उस्तै रहेछ हाम्रो कथा, उस्तै रहेछ हाम्रो कथा, पढिसके मैले अब छैन म अन्जानी, सत्य सत्य तिम्रो कसम, अब म छैन अन्जानी, सत्य सत्य तिम्रो कसम। धेरै माया गर्छु सानी, सत्य सत्य तिम्रो कसम, तिमी नै हो मेरी रानी, सत्य सत्य तिम्रो कसम। नमस्कार आदरणीय दर्शक महानुभावहरू, सिलिचुङ टेलिभिजनको यो कार्यक्रममा म उपस्थित भइसकेको छु एकजना अतिथिको साथमा। म तपाईँहरूकै कार्यक्रम प्रस्तोता ईन्द्र जिजीबिषा। आज म अलिकति साहित्यको कुरा गर्नका निम्ति यहाँ उपस्थित भइसकेको छु। आजको अतिथि हुनुहुन्छ ओम कुमार मगर। उहाँ विशेष गरी मोटिभेटर हुनुहुन्छ र उहाँको अहिले भर्खरै बजारमा सार्वजनिक गर्नुभएको छ यात्रा सफलताको भन्ने पुस्तक छ र उहाँको जन्म खाँदबारी नगरपालिका वार्ड नम्बर 6 शङ्कर सभामा भएको हो र उहाँ अहिले भेनस पब्लिक स्कुलको प्रधानाध्यापक पनि हुनुहुन्छ। उपत्यकाको सबैभन्दा कान्छो प्रिन्सिपलको रूपमा पनि रहनुभएको छ। पिपुल शिक्षा निकेतनको अध्यक्ष हुनुहुन्छ, नूतन कोपिला बहु उद्देश्य सहकारी संस्थाको पनि अध्यक्ष हुनुहुन्छ। यसै गरी प्रारम्भ एकाडेमीको निर्देशक हुनुहुन्छ, शान्ति पाठशाला र मिल्की वे स्कुलको संस्थापक पनि हुनुहुन्छ उहाँ। साथै साथी ट्राभल्स, आइआरओ सपोर्टिङ ह्यान्ड नेपालसँग पनि आबद्ध हुनुहुन्छ उहाँ र विशेष सदस्यमा चाहिँ उहाँ जीपी मेमोरियल कलेजको पनि विशेष सदस्यता रहनुभएको छ र उहाँले अहिलेसम्म भारत, चीन, Singapore, Thailand, UAE, Egypt, Malaysia, Australia, New Zealand लगायतका विभिन्न देशमा यात्रा गरिसक्नु भएको छ। आउनु दर्शक महानुभावहरू, उहाँलाई यस कार्यक्रममा म स्वागत गर्न चाहन्छु। ओमजी, कार्यक्रममा यहाँलाई स्वागत छ।
धन्यवाद सर।
हजुर, भर्खरै मैले दर्शकहरूलाई देखाइसकेँ तपाईँको यात्रा सफलताको भन्ने पुस्तक।
हजुर सर।
यो पुस्तकको राज के छ अलिकति बताइदिनुहोस् न। यो पुस्तक बारेमा पहिले छलफल गरौँ।
यो पुस्तक बिल्कुल फरक धारको पुस्तक हो र यो साहित्य, कथा, स्पेसली कविता, निबन्धभन्दा फरक विधाको पुस्तक रहेको छ यो।
हजुर हजुर हजुर
स्पेसली यसमा चाहिँ जस मान्छेलाई सकारात्मक ऊर्जा भर्ने काम यसले गर्छ।
हजुर
एउटा सकारात्मक बिउ अथवा सकारात्मक विचारको बिउ रोप्न सक्यो भने त्यो भोलि फक्रिएर त्यो ठुलो बन्छ र एउटा शीतल छहारी प्रदान गर्छ।
हजुर
र आज फ्रस्ट्रेसन, डिप्रेसनमा मान्छे गइरहेको छ र आज यो पुस्तकले त्यो जिन्दगीमा कसैको जिन्दगीमा झकझोरै परिवर्तन त नल्याउला, तर केही क्लिक भने अवश्य गर्नेछ।
हजुर हजुर
त्यसो भए
जस्तै तपाईँले डिप्रेसनमा गएको मान्छेहरूको लागि चाहिँ यो उपयुक्त हुन्छ भन्ने एउटा तपाईँले भन्नुभयो होइन, यो भित्र चाहिँ विशेष कुन कुरोलाई चाहिँ प्रायोरिटी दिएर चाहिँ अगाडि बढ्नु भएको छ यो पुस्तकभित्र?
यहाँ धेरै मान्छेका सङ्घर्षहरू, जुन मान्छेले कोही मान्छे सफलता धेरै पैसा भएको कारणले पनि हुँदैन र कोही मान्छे गरिब नराम्रो भएको कारणले हुँदैन र कोही मान्छे गरिब पैसा नभएको कारणले हुँदैन।
हजुर हजुर हजुर
त बेलुन त कालो पनि उड्छ नि, रातो बेलुन मात्रै उड्दैन नि, होइन?
हजुर हजुर
त्यो बेलुनमा त रङको कारणले होइन कि त्यो भित्र के भरिएको छ, हामीले हावा भर्यौँ या पानी भर्यौँ त्यसले उड्छ। र हामीभित्र एउटा भ्रम छ, हामी सक्दैनौँ, केही गर्दैनौँ भन्ने एउटा विचार छ कि कोही मान्छेले प्रगति गर्नको कारण उसको दुईटा टाउको र 10वटा हात 10वटा खुट्टा भएर होइन, ऊ धेरै अग्लो भएर पनि होइन क्या, ऊ भित्र के भरिएको छ हो, त्यही भरिएको कुरालाई बाहिर ल्याउनुपर्छ र सकारात्मक विचारको विकास गर्नुपर्छ भन्ने कुराहरूले भरिएको छ र त्यसमा रहेका विभिन्न व्यक्तित्वको कथाहरूलाई जोडिएको छ यहाँनिर।
हजुर हजुर। साहित्यमा चाहिँ किन लाग्नुभयो? साहित्यमा लाग्नै पर्ने खास कारण चाहिँ के छ?
अब साहित्यमा लाग्नुभन्दा पनि म त्यसरी साहित्यकार भनिहाल्दा अरू साहित्यकारलाई मार पर्छ र म साहित्यकार भन्दिनँ, म एउटा भर्खर सिकारु हुँ र एउटा
हजुर हजुर होइन, तपाईँ सिकारु भए पनि अथवा त्यो अब्बल भए पनि साहित्य त लेखिसकेपछि साहित्यकार भयो नि।
ओके ठिक छ, यहाँले भन्नुभयो।
हजुर हजुर हजुर
र यसको कारण भन्दा इँटाहरू छरिएर राख्दा त्यति राम्रो देखिँदैन।
हजुर
जब एउटा इँटालाई सही सेप दिन्छ कति सुन्दर हुन्छ, त्यो मान्छेले फोटो खिच्छ।
हजुर
हो, म भित्र पनि धेरै विचारहरू छरिएर रहेको थियो, जुन छरिएको थियो युजमा आएको थिएन। ती विचारहरूलाई हामीले सिक्वेन्सियल अर्डर दियौँ भने यो कसैको जिन्दगीमा केही परिवर्तन ल्याउन, सकारात्मक चेन्ज ल्याउनको लागि पक्कै पनि सहयोग पुग्छ भन्ने मलाई लाग्यो। र त्यही तरिकाले एउटा पुस्तक चाहिँ तयार भयो, नम्बर 1।
हजुर तयार भयो, तयार भयो। हजुर।
अब नम्बर 2 के पनि लागिरहेको थियो भने हामी त्यति बेला जन्म्यौँ र हाम्रा आमा बुवालाई धेरै दुःख गर्नुभयो। त्यति बेला मिडिया टेक्नोलोजी केही थिएन, खाना थिएन। यद्यपि हामीलाई हुर्काएर यहाँसम्म ल्याउनु भयो। मलाई हजुरबाको नाम थाहा छैन। त्यहाँ त बच्चाहरू हुर्काउनै गाह्रो थियो नि त, बचाउनु पर्यो होइन, र हामी बाँचेर आइपुग्यौँ। तर अहिले साइन्स र टेक्नोलोजी हुँदाहुँदै पनि त्यति बेलाको हजुरबाको नाम सुद्धा मलाई थाहा छैन, हजुरबाको हजुरबाको नाम थाहा छैन, किनकि कहीँ रेकर्डेड छैन। र मैले यो साइन्स र टेक्नोलोजी हुँदै गर्दा पनि, यो सुविधा पाउँदै गर्दा पनि मैले केही त्यस्तो रेकर्ड राखिनँ भने, केही दस्तावेज राखिनँ भने मेरो नातिले मेरो नाम खोजेर कति भौतारिन्छ, भौतारिँदो हो। मलाई त्यो कुराले पेल।
तर मान्छेहरू त यहाँनिर सम्पत्तिको लागि दिनरात दौडिरहेका हुन्छन्, तर तपाईँ चाहिँ किन यही क्षेत्रमा चाहिँ किन लाग्नुभयो त, किन मोटिभेटर बन्नुभयो?
सम्पत्ति भनेको जति बेला पनि कमाइन्छ, किनभने त्यो सम्पत्ति जति कमाए पनि मर्ने बेला सँगै लिएर गइँदैन।
हजुर
र मलाई यो सवालमा एउटा कुरा भन्न मन लाग्छ, म त्यति प्रेरित भएको छु। एकजना अलेक्जेन्डर महान, उहाँ चाहिँ संसारकै सबभन्दा ठुलो भनौँ न एउटा इम्पेरर होइन, शासनकर्ता होइन, किङ।
हजुर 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 हजुर
उहाँले के गर्नुभएको थियो भने उहाँको जति ल्यान्ड कसैको पनि दरबार थियो, उहाँको जति भूमि कसैको पनि थिएन।
हो हजुर
यति उहाँले के भन्नुभएको थियो भने मर्ने बेलामा म मेरो हात मरिसकेपछि मलाई लाँदाखेरि कारतुस बाहिर निकालिदिनु। र त्यसको अर्थ यहाँ गहन हुन आउँछ। र त्यो भनेको के हो त भन्दाखेरि मसँग यति सम्पत्ति छ, यति सम्पत्ति छ, मेरो जति जग्गा, मेरो जति ल्यान्ड, मेरो जति सम्पत्ति कोही पनि छैन संसारमा।
कसैको छैन।
यद्यपि म मरेर जाँदा मेरो हात खाली जान्छ र त्यो जनताले बुझुन्, देखुन्, खाली हात गयो।
देखुन् खाली हात गयो है भन्ने बुझुन्।
त्यही भएर सम्पत्तिको लागि पछि परिरहेछौँ। त्यही भएर हामीलाई सैद्धान्तिक शिक्षाले नैतिक शिक्षालाई छोप्दै गर्दा ढिलो चाँडो पछुताउनु परेको छ र बाउले छोरालाई, छोराले बाउलाई नाफा घाटाको हिसाब पछि चिन्न थालेको छ। त्यो भएको कारणले गर्दाखेरि यो नैतिक शिक्षा आवश्यकता ठानियो। र अहिले मान्छेले धेरै पढेर पनि हुँदैन, भनिन्छ नि गुण नभए रूप व्यर्थ छ, नम्रता नभए विद्या व्यर्थ छ होइन, र होस बिनाको जोस व्यर्थ छ गीतामा भनेअनुसार।
हजुर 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 हजुर
जुन यदि मान्छेसँग जतिसुकै भनौँ गुण नभए रूप व्यर्थ छ, जतिसुकै सुन्दर होस् त उसँग गुण छैन भने त्यो सुन्दरता के अर्थ भएन। अनि रूप गुण नभए रूप व्यर्थ छ, नम्रता नभए विद्या व्यर्थ छ। मैले पिएचडी गरौँ, दुई चारवटा विषयमा म प्रोफेसर हुँ, तर मसँग नम्रता, पोलाइटनेस, एटिक्वेट, संस्कार भएन भने त्यो मेरो शिक्षा होइन, होइन।
हजुर व्यर्थ छ। हजुर
त्यही भएको कारणले गर्दा अहिले रियल शिक्षा आउनु पऱ्यो, मास्टरी शिक्षा होइन क्या, कति क्लास पढ्यो होइन क्या, तिमीसँग के क्वालिटी छ।
हजुर। तपाईँले यहाँनिर शिक्षाको कुरा गरिरहँदाखेरि तपाईँ यही क्षेत्रमा संलग्न पनि हुनुहुन्छ, जस्तै भेनस पब्लिक स्कुलको प्रिन्सिपल पनि हुनुहुन्छ।
हजुर,
अहिले पछिल्लो समयमा नेपालको शिक्षा पद्धति चाहिँ कस्तो पाइरहनु भएको छ यहाँले, यहाँको आफ्नो अनुभूति?
अहिले जस्तै नेपालको शिक्षा पद्धति मैले विभिन्न देशहरूमा भ्रमण गरेँ, त्यसमा शिक्षा पद्धतिलाई बुझेँ।
हजुर
चाइनाको सिस्टम पनि, इजिप्ट हेरेँ होइन, युए लगायत अस्ट्रेलिया, अमेरिकाको, त्यो हेर्दाखेरि हाम्रो शिक्षा कम्प्लिट कलेक्टिभ छ क्या।
हजुर हजुर
इन्फर्मेसन जस्तै हामी एउटा इन्फर्मेसन कहाँबाट त्यो सोर्स थाहा छैन, तर एउटा इन्फर्मेसन कम्प्लिट घोक्छौँ। एउटा बच्चाले काउको बारेमा लेख्न सर एक पेज सर लेख्छ, तर कसरी भयो जान्दैन हो।
हजुर
त्यसै गरी दोलखाको सदरमुकाम कहाँ उसले चरीकोट भन्छ, तर ऊ कहाँ भने उसले म्यापमा देखाउन जान्दैन, व्यावहारिक छैन, थ्योरीमा मात्रै छ।
हजुर थ्योरीमा मात्रै छ, प्र्याक्टिकल छैन।
अनि एनालाइटिकल छैन, एनालाइसिस जस्ट उसलाई फिल गर्नु पर्थ्यो होइन, त्यो फिल गराइँदैन।
हजुर हजुर
त्यो भएको कारणले गर्दा अहिले बिस्तारै बिस्तारै अब त्यो ट्रेन्ड त डेफिनेटली चेन्ज हुँदैछ।
हजुर। यो तपाईँको भेनस पब्लिक स्कुलले चाहिँ के चाहिँ गर्छ त? प्र्याक्टिकल थ्योरी के छ तपाईँले अहिले? तपाईँले जस्तै म्याप देखाउँछ, त्यसको चाहिँ विद्यार्थीले प्रत्यक्ष अनुभूति गर्न पाउँदैन अथवा प्रत्यक्ष हेर्न पाउँदैन भन्नुभयो यहाँले होइन? तपाईँको आफ्नो स्कुलले चाहिँ, आफ्नो संलग्न स्कुलले चाहिँ के गर्छ त?
मेरो स्कुलको सवालमा भन्नुपर्दा मैले जति पनि ठाउँहरूमा धेरै कुराहरू सिकेँ, त्यसलाई कलेक्टिभ फन्डमा ल्याएर सैद्धान्तिक शिक्षालाई अभोइड गर्दै गर्दा फेरि म एक्लो हुन्छु, त्यसले गर्दा त्यो सकिने कुरै भएन।
हजुर हजुर
सैद्धान्तिक शिक्षासँगै जोडेर है उसले हामीले विभिन्न आफूलाई लाइफसँग सम्बन्धी कसरी अगाडि बढ्न सकिन्छ, पर्सनल डेभलपमेन्टको कुराहरू।
हजुर
जस्तै बोल्ने मान्छेले हामी भन्छौँ धेरै ठुलो कुरा गर्नुपर्ने क्या जिन्दगीमा, होइन?
हजुर हजुर
एउटा बोलेर राम्रो बोल्यो भने उसको जिन्दगी परिवर्तन हुन्छ, एउटा राम्रो नाच्यो भने उसको जिन्दगी परिवर्तन हुन्छ। एउटा स्टेजमा कसैलाई एउटा डान्स राम्रो गरोस् त हामी 25-30 हजार लिएर त हायर गर्छौँ नि।
हजुर
एउटा मोटिभेटरलाई एकछिन बोल्दाखेरि 50-60 हजार लिन्छ, हो।
हजुर हजुर
एउटा ह्यान्डराइटिङ राम्रो लेख्यो, उसले ह्यान्डराइटिङै लेखेर महिनाको 80-90 हजार कमाउँछ, हो।
कमाइदिन्छ। हजुर
त्यो भएर हामीले बोल्ने, खेल्ने, त्यस्तै गरी लेख्ने, होइन, उसँग के छ प्रतिभा, ती प्रतिभालाई चाहिँ विकास गर्छ। किनकि हामी भन्छौँ मान्छेसँग स्पेसली 9वटा प्रतिभा हुन्छ हार्वर्ड अनुसार। कसैको नाच्ने, कसैको गाउने, कसैको खेल्ने, कसैको पढ्ने हुन्छ, आफ्नो कला हुन्छ।
आफ्नो आफ्नो कला हुन्छ। हजुर
त्यसलाई चिन्नुपर्छ। सर्पलाई घस्रिन दिनुपर्छ, बाँदरलाई रुख चढ्न दिनुपर्छ, चरालाई उड्न दिनुपर्छ, छोड्नुपर्छ।
दिनुपर्छ, स्वतन्त्र छोड्नुपर्छ। हरेक
तर बाँदर रुख चढेको देखेर माछा त बाँदर जस्तै रुख चढ्नुपर्छ भनेर भनियो भने माछा ऊ असफल हुन्छ, ऊ लड्छ, दुर्घटना हुन्छ, मर्छ, ऊ त्यहाँ इन्जोय गर्दैन, हो।
असफल हुन्छ, लड्छ, हुन्छ। हजुर
त्यही भएर चाहिँ हामीले चाहिँ बच्चाको चाहना उता गेमतिर हुन्छ, हामी जब चाहिँ म्याथमेटिक्स भोकाउँछौँ, होइन? उसको साइन्समा एकदम राम्रो भइरहेको हुन्छ, हामीले जसरी गीत गा छोरा, गीत गा, गायकले यस्तो गर्छ भनिरहेको हुन्छ। उसको रियल के छ त, एमआई मल्टिपल इन्टेलिजेन्स के हो त, त्यो कुरा हामी बुझ्दैनौँ। त्यही भएर हामीले माछालाई रुख चढाइरहेको छौँ। हो, अहिले मैले चाहिँ वास्तवमा ती बच्चाको इन्ट्रेस्टलाई बुझिरहेको छु। कलेक्टिभमा अलिकति गाह्रो होला, यद्यपि उसको इन्ट्रेस्ट जेमा छ इन्ट्रेस्टमा लाग्यो डेफिनेटली ऊ इन्जोय गर्छ। जहाँ मान्छेले इन्जोय गर्छ ऊ त्यहाँ खुसी हुन्छ र उसको प्रगति हुन्छ। तर जो मान्छे चाहिँ इन्ट्रेस्टै लाग्दैन भने उसले त्यो उसलाई प्रोफेसन बनाउन सक्दैन, हो। अहिले फुटबलको अहिलेको कुरा गरौँ न, विश्व वर्ल्ड कप उता भइरहेछ, गोल भनेर उता मेसीले ह्यान्डिरहेछ, यता बाबु पढ भन्दा पढ्छ बच्चाले? पक्कै पनि पढ्दैन। उसको इन्ट्रेस्टको विषय त्यतिर पढ्ने हुँदैन।
भनेपछि तपाईँको स्कुलले चाहिँ विद्यार्थीको इन्ट्रेस्ट अनुसार चाहिँ तपाईँको इन्ट्रेस्ट अनुसार चाहिँ गराउनुहुन्छ।
इन्ट्रेस्ट हामीले गरिरहेका छौँ, 100% हामी गर्दैन, हामीले सुरुवात गरेका छौँ।
हजुर
र हाम्रा त्यहाँका विद्यार्थीहरू आफ्नो प्रतिभा देखाएर कोही टर्की पुगेका छन्, होइन, कसैले गीतको एल्बम निकालेका छन्, कोही अमेरिकासम्मको यात्रा गरिसकेका छन्।
हजुर भनेपछि रुचि अनुसार विद्यार्थीलाई अध्यापन गराएर त्यही अनुसार दक्ष बनाउनुहुन्छ।
हजुर। यसो भन्दै गर्दा दर्शकलाई के पनि फिल नहोस् भने यो कलेक्टिभ नलेजमा उसले गफ लायो, होइन, म्याथ छ इङ्ग्लिस छ, कसरी उसले प्र्याक्टिकल होइन, त्यो हामी त्यसो गर्दैनौँ। इङ्ग्लिस म्याथ चाहिँ हामी थेरिटिकल पढाउँछौँ, तर एक्स्ट्रा उसको इन्ट्रेस्ट अनुसार उसको बास्केटबल इन्ट्रेस्ट छ भने बास्केटबल छुट्टै छुट्टै क्लास दिन्छौँ, उसको म्युजिक छ भने म्युजिकको छुट्टै क्लास दिन्छौँ छानेर, है।
हजुर एक्स्ट्रा क्लास दिनुहुन्छ।
त्यसरी म क्लियर पार्न चाहन्छु।
हजुर जस्तै अघि प्रसङ्ग आएको थियो, मोटिभेटरको कुरा आएको थियो होइन, र तपाईँले अघि मलाई भन्नुभएको थियो मोटिभेटरकै सिलसिलामा तपाईँको मोटिभेसन दिँदै दिँदै तपाईँको नेपालको विभिन्न जिल्ला पुगेको छु भन्नुहुन्थ्यो होइन, भन्नुभएको थियो यहाँले होइन।
हजुर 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 हजुर।
विशेष गरी मोटिभेसन चाहिँ के कुन विषयसँग सम्बन्धित रहेर दिनुहुन्छ?
स्पेसली मोटिभेसन भनेको हामीभित्र कति प्रतिभाहरू लुकिरहेको हुन्छ।
हजुर
यहाँ पनि हेरौँ न, तपाईँ यहाँ हजुरमा पनि मैले अहिले मेरो अगाडि एउटा महान लक्ष्मीप्रसाद देवकोटा चाहिँ बसेर मलाई क्वेसन सोधिरहेको हुन सक्नुहुन्छ, हो हो।
हजुर
कोही यहाँनिर अब कति भनौँ न, हामी भित्रै पनि थुप्रै थोमस एल्भा एडिसन जन्मिरहेको हुन्छ, थुप्रै अल्बर्ट आइन्स्टाइनहरू जन्मिरहेको हुन्छ, तर हामीले त्यसलाई चिनेका छैनौँ।
हजुर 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 हजुर
हामीभित्र प्रतिभा छ, होइन, त्यो प्रतिभालाई उजागर गरौँ है।
हजुर हजुर हजुर
त्यसले गर्दाखेरि हामी सक्दैनौँ, म त गाउँबाट आएको, म त इङ्ग्लिस राम्रो छैन, म त त्यति राम्रो सम्पत्ति छैन, मेरो आमाबाले पढेको छैन, त्यो प्रकारको हीन भावना बाहिर निकालौँ। जब डर र लाजलाई हामीले बाहिर निकाल्छौँ तब त्यो मान्छेले प्रोग्रेस गर्छ, केही गर्नुपर्छ। उसलाई फर्स्ट त फ्रेङ्क बनाउनु पर्यो र उसलाई डर र लाजबाट बाहिर ल्याउनु पर्यो।
बाहिर ल्याउनु पर्यो। जस्तै तपाईँले मोटिभेसन दिए पछाडि त्यस्तै कोही फ्रस्ट्रेसनमा गएको व्यक्तिहरू फेरि पुरानै आफ्नो जीवनशैलीमा फर्किएका कोही के छ?
यस्तो छ, यो मोटिभेसन भन्ने कुरा एउटा भेग टर्म हो।
हजुर
त्यसले कुन लेभलमा गर्ने, अब त्यसलाई त पुरै फ्रस्ट्रेसन गएकोलाई हामीले काउन्सिलिङ गर्न सक्छौँ, तर हामीले त्यो लेभलबाट चाहिँ हामीले गरेका छैनौँ।
हजुर
तर जुन हामीले ठुलो
फ्रस्ट्रेसन जानबाट जोगाउनुहुन्छ, तर फ्रस्ट्रेसनमा गइसकेका व्यक्तिलाई चाहिँ काउन्सिलिङ गर्नुहुन्छ।
गइसकेकोलाई हामीले काउन्सिलिङ गर्छौँ। हजुर, किनभने अब के कारणले गर्दा त हामीले एनालाइसिस गर्छौँ, होइन, ऊभित्र के थियो डिफल्ट, वा उसले कम्पेयर गर्यो, उसको पारिवारिक समस्या थियो, होइन, उसले म सफल हुन सकिनँ भने कि, होइन, त्यो कुरालाई हामी एनालाइसिस गर्छौँ र त्यो लेभलबाट चाहिँ काउन्सिलिङ हामी गर्छौँ।
हजुर गर्नुहुन्छ। जस्तै तपाईँ एउटा स्कुलको प्रिन्सिपल हुनुहुन्छ, लगायत समाजसेवी पनि हुनुहुन्छ होइन, व्यापारी पनि हुनुहुन्छ होइन, यो बहुद्देश्य सहकारी संस्था व्यापारमै जान्छ यो अहिले होइन, व्यापारी हुनुहुन्छ।
हजुर हजुर
यो यति धेरै सङ्घ संस्थामा आबद्ध हुँदाखेरि आफूलाई कसरी म्यानेज गर्नुहुन्छ त?
हजुर।
त्यो टाइमिङ भनेको कुरा कसो हुँदो रहेछ भने आफूले कसरी म्यानेज गर्यो, कोही कसरी प्रायोरिटी दियो भन्ने कुरा हुन्छ कि।
हजुर हजुर
र सबै कुरा हामीले प्रायोरिटी बेसमा फर्स्ट सेकेन्ड थर्ड अर्जेन्ट र इम्पोर्टेन्टले छुट्याउनु पऱ्यो कि हामीले चाहिँ।
हजुर
तर हामी के गर्दछौँ, हजुरले जुन कुरा मैले मात्रै गर्छु त्यो म मात्रै गर्छु, त अरूले गर्दा हुने काम म गरिबस्दिनँ क्या।
हजुर
म आफैले फिल गरेको कुरा, म कहिलेकाहीँ अफिसमा फिल गर्थेँ, म टाइपिङ गरेर लगभग लगभग दुई पेज टाइप गर्दा मलाई 1-1.5 घन्टा लाग्थ्यो क्या।
हजुर
त्यो त जम्मा जम्मी 25-50 रुपियाँको काम हो नि त।
हो हो,
मैले त्यो 50 रुपियाँको काम मैले गर्ने होइन, त्यो अरूलाई दिने हो क्या त्यो काम।
2 घन्टा लाग्यो। हो,
मैले अरूले नसक्ने के के छ त्यो मात्रै छान्ने हो, त्यो छानेर काम गर्ने हो।
त्यो चाहिँ गर्ने। हजुर हजुर
त्यसो हुँदा मलाई टाइम दिनमा त्यति गाह्रो भएको छैन।
हजुर,
र संस्थाको लागि मैले रात दिन त्यो मेरो लागि एनी टाइम त्यो फ्रिडम हो, त्यसले गर्दा म एनी टाइम पुग्छु, त्यसको लागि मलाई त्यति गाह्रो भएको छैन।
गाह्रो छैन।
म यहीँ रमाउँछु होइन, मेरो यो सोखको विषय हो, त्यसले गर्दा यदि मलाई बर्डन हुन्थ्यो भने होइन मलाई गाह्रो हुन्थ्यो होला, तर मेरो यो सोख भएको कारणले गर्दाखेरि इन्जोय गर्छु अनि टाइम म्यानेज गर्छु।
हजुर, तपाईँ विशेष गरी प्रिन्सिपल भएको नाताले जस्तै नेपालमा चाहिँ निकै महँगो छ प्राइभेट स्कुलहरू चाहिँ भन्ने एउटा आरोप पनि आउने गरेको छ नि।
होइन, त्यो डेफिनेटली स्कुलहरू महँगो हुन्छ नै होइन, उसले कति फेसिलिटी दियो त्यो त डेफिनेटली फरक पर्छ।
हजुर हजुर हजुर
हामीले बाटोमा भनौँ न एउटा सामान्य चिया पसलकोमा चाहिँ खाजा खानु र अलिकति 5 स्टारमा चाहिँ खाजा खाँदा खाना खाँदा तपाईँ त्यहाँ बफे सिस्टमहरू राखेको हुन्छ कि त्यो अनुसार डेफिनेटली फरक पर्छ।
हजुर हजुर
र त्यो क्याटेगोरीमा सबै तपाईँले एउटा 5 स्टार होटलमा जानुहोस्, उसको एक एकवटा लाँदै जान्थ्यो नि एक थाल भरिन्छ नि, तर एउटा सामान्य होटलमा त त्यो हुँदैन।
हजुर हुँदैन। हजुर
त्यसको अर्थ बोर्डिङलाई 5 स्टार होटल भन्दा केही त्यस्ता महँगा बोर्डिङ स्कुलहरू छन् जुनमा त्यो फेसिलिटी छ है, तर त्यो सामान्य मिडियम
हजुर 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 हजुर। तर यहाँ फेसिलिटी, सामान्य फेसिलिटीको नाममा चाहिँ महँगो रकम असुलेको भन्ने आरोप पनि आउने गर्छ बेला बेलामा।
त्यो त डेफिनेटली आउँछ, त्यो त आइरहेको पनि छ होइन।
हजुर
किनभने सबै बोर्डिङको फाउन्डरहरू सही तरिकाले संस्थापक संस्था चलाएको छ भन्ने मलाई लाग्दैन होइन।
हजुर हजुर
त्यसले गर्दाखेरि केहीले त्यो प्रवृत्तिले पनि हाबी चाहिँ नभएको होइन।
हजुर
त्यसले गर्दाखेरि हामीले महँगो स्कुलमा पढाउँदा मात्रै राम्रो बच्चा हुन्छ भन्ने पनि होइन है।
हजुर हजुर
किनकि तपाईँ एउटा भाँडा लिएर चाहे तपाईँ समुद्र जानुहोस् चाहे कुवा जानुहोस्, पानी उति नै आउँछ कि होइन।
हजुर
तर यदि त्यो भाँडा चुहेको छ भने समुद्र गए पनि खाली आउँछ, तर यदि भाँडा चुहेको छैन कुवा गए पनि भरि आउँछ।
हजुर
सवाल समुद्र र कुवाको होइन, सवाल त चुहिने र नचुहिनेको हो।
छैन छैन।
त्यो प्रशासकले त्यो भाँडा चुहेको पत्ता लगाउँछ कि लगाउँदैन, त्यो पत्ता लगाएर यदि टाल्ने प्रयास गर्यो भने चाहे समुद्र जाउँ चाहे कुवा जाउँ केही फरक पर्दैन।
तर यहाँनिर त सरकारले चाहिँ यो प्राइभेट स्कुलहरूलाई चाहिँ बन्द गर्नुपर्छ भनेर बेला बेला माग पनि आउने गर्छन्।
आउँछ त्यो त डेफिनेटली
त्यसमा तपाईँहरूको प्रतिक्रिया चाहिँ के छ त?
होइन। अब प्राइभेट बोर्डिङ नेपालमा मात्र होइन, हरेक विश्वमा छ होइन।
विश्वमा छ। हजुर हजुर।
अब त्यो गभर्मेन्टको पोलिसी के लाग्छ भने मलाई गभर्मेन्ट स्कुल हाम्रो तुलनात्मक हिसाबले उसलाई गभर्मेन्ट
तर यसो भनिरहँदाखेरि विभेदकारी भयो, शिक्षा नीति चाहिँ विभेदकारी भयो। बोर्डिङ स्कुलमा चाहिँ हुने खानेका अलिकति धनी र ठुला महाजनका छोराछोरी पढ्ने, सरकारी स्कुलमा चाहिँ नहुने गरिबको बच्चाहरू पढ्ने, यो चाहिँ एउटै नेपाली जनता भएर पनि, नेपालकै नागरिक भएर पनि शिक्षा चाहिँ विभेदकारी भयो भनेर भन्ने गर्छ नि त।
त्यस्तो होइन, मलाई चाहिँ लाग्छ यो फ्रिडम होइन, सरकारीमा पढौँ बोर्डिङमा पढौँ होइन, हामी पनि सरकारीको प्रडक्ट हो होइन।
हजुर
त्यसो भएको कारणले गर्दाखेरि मलाई लाग्छ अब बोर्डिङमा जाँदा एउटा इङ्ग्लिस इम्प्रुभमेन्ट हो होइन।
हजुर
मलाई जस्तै एउटा पढ्ने कोर्स एउटै हो क्या, चाहे सरकारी जाउँ बोर्डिङमा जाउँ टेक्स्ट त एउटै हो होइन।
हजुर हजुर।
त त्यहाँको पढाउने मालिकले शिक्षकले कसरी पढायो भन्ने कुरा मैले अघि भने नि, त्यो चुहेको भाँडा टाल्ने प्रयास कहाँ बढी गरिन्छ, कसले प्रायोरिटी बढी दिन्छ, त्यो मात्रै कुरा भयो क्या होइन।
तर यसो भनेर हजुरले जस्तै प्राइभेट स्कुलहरूमा, प्राइभेट बोर्डिङहरूमा त अलिकति पैसा तिर्न सक्नेको मात्रै पहुँच देखियो नि।
होइन, अहिले के छ भने अब त्यो पनि तपाईँले भनेको ठिक हो होइन। अब जस्तो जुन प्राइभेट बोर्डिङमा चाहिँ अलिकति हुने खाने भन्ने कुरा अहिले सबभन्दा बढी बच्चालाई बढी प्रायोरिटी भनौँ न, आफ्नो आमाको म त्यस्तो बन्नु सकिनँ, मेरो बच्चालाई यस्तो बनाउँछु।
हजुर
अब सरकारी लेभलहरू धेरै मान्छेले सरकारी पढाउँथ्यो होला, सरकारी स्कुल अटोमेटिकली सुधार भयो भने बोर्डिङ त अटोमेटिक सुक्ने होइन र, होइन र?
हजुर सुक्ने हो।
त्यहाँको टिचर त वेल ट्रेन छन्, उहाँले मास्टर एमएड पो गर्नुभएको छ, ट्रेनिङ लिनुभएको छ, धेरै ट्रेनिङ लिनुभएको छ, उहाँले पढाउनु भएको छ राम्रो, भनौँ न राम्रो दक्षतामा शक्ति हुनुहुन्छ।
हजुर हजुर
तर किन त्यहाँको रिजल्ट राम्रो आउँदैन भन्दाखेरि त्यहाँको पढाउने शिक्षक लगायत, म शिक्षक भन्दिनँ, अब त्यो म्यानेजमेन्ट सिस्टममा केही होइन डेफिनेटली प्रब्लम छ, त्यही भएर मान्छे जनतालाई विश्वास लाग्दैन होइन, विद्यार्थीलाई प्यारेन्टलाई विश्वास लाग्दैन होइन।
हजुर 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 हजुर
नत्र आखिर हामीभन्दा त उहाँहरू एक्सपिरियन्स हो नि त, हामीले त म्यानिपुलेट गरेर हाम्रैमा आउनुपर्छ जबरजस्ती त भने होइन।
हजुर हजुर हजुर
सरकारी राम्रो भयो भने त अटोमेटिक हाम्रो त सुकिहाल्छ नि।
हजुर।
त्यही भएर सरकारी राम्रो बनाऊ होइन, हामीलाई कुनै आपत्ति रहँदैन।
हजुर हजुर। जस्तै यसको अलावा तपाईँले विश्वका विभिन्न देश पनि भ्रमण गरिसक्नु भएको रहेछ।
हजुर।
के को सिलसिलामा तपाईँ विदेश भ्रमण जानुभएको थियो?
स्पेसली म रिसर्च बेसमा, रिसर्चको लागि, रिसर्च भनेको अब मैले यो एजुकेसन सिस्टमको बारेमा होइन, त्यहाँको विद्यालय, त्यहाँको सिस्टम होइन, लगायत कल्चर, फुड हेबिट होइन, के छ त होइन, त्यस सिलसिलामा चाहिँ मैले विदेश भ्रमण गरेको छु।
के सम्बन्धी रिसर्च गर्दै हुनुहुन्छ? हजुर हजुर हजुर। जस्तै नेपालबाट तपाईँ बाहिर जाँदाखेरि रिसर्चको सिलसिलामा जानुभयो, त्यहाँ पुग्नुभयो, त्यहाँ पुगे पछाडि तपाईँको अनुभूति चाहिँ कस्तो रह्यो?
हजुर,
के फरक पाउनुभयो त नेपालको सिस्टम र त्यहाँको सिस्टम अथवा अरू केही के फरक पाउनुभयो तपाईँले?
डेफिनेटली यसो छ, त्यहाँको सिस्टममा विदेशी सिस्टम हुन्छ जुन मैले
हजुर, विशेष गरी शिक्षाको कुरा गरौँ।
त्यहाँको अब शिक्षाको सिस्टममा त मैले अघि पनि भनिहालेँ, हाम्रो कलेक्टिभ छ, त्यहाँको एनालाइटिकल छ होइन।
हजुर हजुर। एनआरटी छ। अरू योभन्दा अरू सिस्टम शिक्षा बाहेक अरू?
अरू अरू भनेको हामी पढाउँदाखेरि थ्योरेटिकल थ्योरी मात्रै दिन्छौँ, उहाँले प्र्याक्टिकल लर्निङ बाई डुइङ होइन, सँगै गरेर हामी एक दिनमा धेरै पढाउँछौँ, उहाँले थोरै पढाउनुहुन्छ होइन।
हजुर, प्र्याक्टिकल गर्नुहुन्छ। हजुर
एउटै कुरालाई उहाँले एक हप्ता लाएर ब्रेन स्टर्मिङ गराएर, प्रेजेन्टेसन गराएर, प्र्याक्टिकल गराएर, फिल गराएर, उहाँ फिल्डमा पठाएर उहाँ गर्नुहुन्छ।
हजुर।
तर हामी क्लासमा एउटा स्पिच दिन्छौँ अनि
जस्तै नेपाली विद्यार्थीहरूले, नेपाली स्टुडेन्टहरूले चाहिँ कहिलेसम्म विदेश गएर चाहिँ पढ्ने त, कहिले यसको अन्त्य चाहिँ कहिले होला त? जस्तै एसईसी गरे पछाडि अथवा +2 सके पछाडि विदेश जाने एउटा परम्परा छ, एउटा चलन छ होइन? अलिकति पहुँच पुग्नेको अथवा आर्थिक हुनेहरूको छोराछोरीहरू चाहिँ अथवा त्यस्ता विद्यार्थीहरू चाहिँ विदेश गएर पढ्ने एउटा लहर छ।
लड्छ।
यसको अन्त्य चाहिँ कहिले होला त?
अब यो अन्त्य चाहिँ मलाई त्यति छिटै होला जस्तो लाग्दैन, किनकि यो एजुकेसन सिस्टममा चेन्ज आउन धेरै टाइम लाग्छ।
हजुर हजुर।
र मलाई यो पनि लाग्दैन कि एजुकेसन सबै पढ्नकै लागि चाहिँ अब गएका हो भन्ने पनि लाग्दैन मलाई चाहिँ।
गएका होइन।
अब त्यो फ्रेङ्कली भन्दा होइन, म माफी चाहन्छु यदि म गल्ती छु भने होइन।
हजुर हजुर हजुर
र केही पढ्ने मोटिभले जानुभएको छ होइन, केही चाहिँ अब स्टुडेन्ट बनिदिएर होइन, केही समय कमाउनका लागि होइन, त्यो एउटा बाध्यता पनि हो।
हजुर। बनिएर कमाउनको निम्ति।
नेपालमा बेरोजगार होइन को समस्या छ, त्यो एउटा शिक्षा दक्ष जनशक्ति उसले पढिसकेर उसले आफूले प्र्याक्टिकल गर्ने थलो छैन होइन, काम गर्ने ठाउँ छैन, त्यसपछि भौतारिनुको सिवाय त केही पनि होइन नि त।
हजुर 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 हजुर।
त्यसले गर्दा यो स्पेसली उहाँको दोष होइन, एउटा हाम्रो राज्यकै दोष हो।
राज्य पक्षले नै पहल गर्नु पर्यो यसमा।
राज्य पक्षले पहल गर्नुपर्छ, मलाई चाहिँ त्यो लाग्छ।
आदरणीय दर्शक महानुभावहरू, यति बेलाका बसाइमा हामी छौँ ओम कुमार मगर। उहाँ भेनस स्कुलका प्रिन्सिपल पनि हुनुहुन्छ र मोटिभेटर पनि हुनुहुन्छ, समाजसेवी पनि हुनुहुन्छ, व्यापारी पनि हुनुहुन्छ। हामी अहिलेसम्म शिक्षाको कुरा गऱ्यौँ, केही पद्धतिको कुरा गऱ्यौँ र विविध कुरा गऱ्यौँ। अब हामी कार्यक्रम करिब करिब अन्त्यमा आइसकेका छौँ। जस्तै यो तपाईँले किताब प्रकाशन गर्नुभयो, बाहिर ल्याउनुभयो, यो किताबको प्रतिक्रिया चाहिँ कस्तो पाइरहनु भएको छ अहिले?
हजुर, यो प्रतिक्रिया मैले थुप्रै साहित्यकार होइन, त्यसै गरी विभिन्न भनौँ बुजुर्गहरूलाई मैले भेट्दाखेरि के भन्नुहुन्छ भने उहाँले अब अरू व्यक्तिहरूले आफ्नो लागि लेखे, आफ्नो संस्मरण लेखे, तपाईँले सबैको लागि लेख्नुभयो, विशेष त युवाहरूको लागि, विशेष त यो सबैको लागि नै युजफुल हुन्छ, त्यसले गर्दाखेरि यो सबैको लागि युजफुल छ भन्ने राम्रो प्रतिक्रिया पाएको छु।
हजुर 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 हजुर। हामी कार्यक्रमको अन्तिममा आइसकेका छौँ।
हजुर,
अब सिलिचुङ टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण आम दर्शकहरूलाई के भन्न चाहन्छु, के मेसेज दिन चाहनुहुन्छ?
म चाहिँ के भन्छु, सम्पूर्ण दर्शकवृन्दलाई, टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण दर्शकलाई, हामी सबै जे पनि गर्न सक्छौँ त्यो कुरा हाम्रो भित्र के भरिएको छ त्यसले गर्ने हो। हाम्रो 10वटा हात 10वटा खुट्टा भएर होइन। र कोही मान्छे, मैले अघि पनि भनेको थिएँ होइन, कोही मान्छे धेरै धनी भएको कारणले सफल हुने होइन, र कोही मान्छे धेरै गरिब भएको कारणले गर्दा गरिब हुँदै जाने होइन। हामीभित्र के विचार छ, कुन प्रकारको कन्फिडेन्स छ, त्यो कारणले गर्दाखेरि नै, त्यो भराइको कारणले गर्दा, हाम्रो संस्कारको कारणले गर्दा, हाम्रो साथी सङ्गतको कारणले गर्दाखेरि हामी अगाडि जाने हो। र हामी कहिले पनि यो नसोचौँ कि म गाउँबाट आएको, म गरिब छु, मेरो परिवार खानदानी होइन, मेरो अङ्ग्रेजी कमजोर छ, म म्याथमा कमजोर छ, मलाई धेरै पढ्न सकिनँ, मेरो केही सम्पत्ति छैन। हो, यस्तो कुराहरूले जिन्दगीमा फ्रस्ट्रेसन ल्याउँछ, डिप्रेसन ल्याउँछ, केही गर्न सकिँदैन। तर हामीले हेर्नुपर्छ, थुप्रै उदाहरणहरू छन् नि त संसारमा होइन। स्टेफन हकिङको उदाहरण छन्, जो चाहिँ बोल्न नसक्ने एउटा अपाङ्ग भएर पनि एउटा महान वैज्ञानिक भयो। एउटा हामी हेर्न सक्छौँ नि त, हाम्रै झमक कुमारी घिमिरे ऊ बोल्न नसकेर खुट्टाले लेखेर पनि एउटा महान साहित्यकार साबित गरेको छ। हामी हेर्न सक्छौँ नि त, हामी विभिन्न भनौँ न वैज्ञानिकहरू हुनुहुन्छ। त्यसो कारणले गर्दाखेरि जहिले पनि हामी सकारात्मक सोच्छौँ। हामीलाई सकारात्मक सोच्यौँ भने सकारात्मक हुन्छौँ, नकारात्मक सोच्यौँ भने नकारात्मक हुन्छौँ। किनकि एउटा मात्र कुराले एउटा जोकभन्दा तपाईँ मुसुक्क हाँस्नुहुन्छ, पोजिटिभ हाल्नुभएको छ। कसैले एउटा नराम्रो कुरा गाली गर्यो, तपाईँ दुखी हुनुहुन्छ, नेगेटिभ हाल्नुभयो। त्यसले गर्दाखेरि हामीले जहिले पनि आफूलाई अट्टो सूचन गर्दै positive, yes I can, I can do, होइन, यसरी सोचौँ। म यही भन्न चाहन्छु सम्पूर्ण यो टेलिभिजन हेरेर बस्नुभएका दर्शकवृन्दलाई। धन्यवाद।
हस् हस्, धन्यवाद यहाँलाई।
धन्यवाद।